यो हो स्वयम्भुनाथ एरिया। नेपालमा स्वयम्भुनाथको मन्दिर काठमाडौँ स्वयम्भूमा मात्रै छ भन्ने सुनिँदै आएकोमा नुवाकोट जिल्लाको विदुर नगरपालिका वडा नम्बर 2 पृथ्वीनारायण शाहको दरबार क्षेत्रभन्दा अलिकति अगाडिपट्टि नयाँ स्वयम्भुनाथ क्षेत्रको विकास गरिँदैछ। हुन त यो नयाँ होइन, आजभन्दा 1700 वर्षभन्दा अगाडिदेखि यहाँ छिपेर रहेको स्वयम्भुनाथको अस्तित्व थियो। आज हामी गएर त्यहाँ के कसरी स्वयम्भुनाथको निर्माण भइरहेको छ त्यसलाई हेर्नेछौँ र निर्माणाधीन अवस्थामा रहेको विदुर वडा नम्बर 2 मा रहेको स्वयम्भुनाथ क्षेत्र यहाँहरूले भ्रमण गर्न सक्नुहुनेछ। यहाँ आसपासका जग्गाहरू बट्टारका व्यापारीहरू र काठमाडौँका व्यापारीहरूले खरिद गर्ने प्रक्रिया बढिरहेको छ। यो भैरवी मावि बट्टार 2 को यहाँभन्दा अलिकति अगाडि गइसकेपछि स्वयम्भुनाथ मन्दिर एरिया, स्तूपा एरिया पुग्नेछ। यही हो स्वयम्भू क्षेत्र। झन्डा फरफराइरहेको छ। यो क्षेत्र निर्माणाधीन अवस्थामा छ। यहाँ विभिन्न बुद्धका स्वरूपहरूलाई प्रतिस्थापन गरिँदै गरिएको अवस्था छ। यहाँहरू पनि दृश्यमा विदुर 2 को स्वयम्भुनाथ क्षेत्र हेर्न सक्नुहुनेछ। यो हो बोधि वृक्ष।
स्वयम्भूबाट धेरै टाढासम्मको दृश्यहरू हेर्न सकिन्छ। यो अगाडिको भैरवी मावि नै हो।
दिउँसो कमिला पनि हिँड्दैन।
यो निर्माणाधीन स्वयम्भू क्षेत्रकै दृश्यहरू हो।
सब मन्दिर दरबार पृथ्वीनारायण शाहले बनाएको दरबार र
माथिपट्टि बोधिवृक्ष देखिराख्नु भएको छ।
यसले गर्दाखेरिमा मान्छेको धेरै त्याग छ सर।
जस अब यो केन्द्रबिन्दु हुने भयो फेरि।
फेरि केन्द्रबिन्दु भनेको आफू अब जाने बेला भइगयो सर, 73 वर्ष भइसक्यो। सानो बेलामै भएको रहेछ।
यहाँ हजुरहरूले स्वयम्भूनाथको नयाँ मन्दिर बनाउँदै हुनुहुँदो रहेछ, गुम्बा भनौँ न।
हजुर नयाँ, हजुर गुम्बा नयाँ बनाउँदैछु म हजुर। अब
यो कुन ठाउँ भन्छ यसलाई?
यसलाई यो अशोक पाटिका भन्छ,
अशोक पाटिका भन्छ है। यो पुरानो राजधानी पनि यहीँ थियो होइन त, नुवाकोटको।
पुरानो राजधानी हो
बनाउँदै हुनुहुन्छ, कहिलेसम्ममा यो सम्पन्न होला?
यो। मोटामोटी अब एक वर्ष अरे सकिन त अब काठमाडौँको त अहिले सकिया होइन। अब स्वयम्भू
त्यो मन्दिर सम्पदाको चिज सधैँभरि मर्मत सम्भार चलिरहन्छ।
सधैँभरि मलाई त्यही भन्यो जुन मूल मान्छेले कति वर्ष भने तपाईँ अब बाँचुन्जेल गर्नुहोस् भने, म त अब कति 5 वर्ष सक्नुहुन्छ भने सक्दिनँ, एक वर्ष सक्छु भन्ने।
ए ए
73 वर्ष भइसक्यो।
यो अघि 1700 वर्ष के भन्दै हुनुहुन्थ्यो नि
यो 1700 वर्ष अगाडिको रहेछ, लिच्छवी कालको।
यो स्वयम्भू? ए
लिच्छवी काल भनेपछि मल्लकालीनभन्दा नि माथि अगाडि त्यस्तो रहेछ।
अगाडि।
फेला पारेर अब
राज्यले चाहिँ राम्रो थाहा नपाएको रहेछ क्यार
ऐतिहासिक अब विक्रम सम्वत फेला पार्यो यो यति वर्ष भनेर, नत्र त्यत्रो अगाडिको त नसक्ने हुन्छ नि। हामीले नि अब देखे होइन, अब ऐतिहासिक जान्नेले भने सुने
भनेको स्थानीय वासीको कुराहरू गाई गुई आयो होइन।
आयो। यो धेरै सामानहरू यहाँ हिनामिना भयो। यहाँ तलतिर काटे ढुङ्गा अलाक, यो दुईवटा सिंह छैन, चारवटा थियो, दुईवटा सिंह छैन।
ए राति रुङ्ने मान्छे बस्नुहुन्छ कि हुन्न यहाँ?
अहिले छैन,
भगवान्को थानमा भगवान् आफै रुँगिहाल्नुहुन्छ नि होइन?
आफै रोक्नुहुन्छ। अब भरे यो सकेपछि अफिस कार्यालय, आर्मीहरू, प्रहरीहरू
त्यतिखेर त घुम्नेसँग पैसा उठाउनलाई नि होइन,
पैसा उठाउने,
मर्मत सम्भार गर्ने।
राज्यले हाल्न नसक्ने रकम रहेछ यो।
ए
करोडभन्दा माथि हाल्दैन रे, अब अर्बको हिसाब गरेको 3 अर्बको हिसाब।
अच्छा अच्छा। यो कति नम्बर वार्ड पर्छ अहिले यो विदुर 2 नम्बर?
यो 2 नम्बर हजुर।
विदुर वडा नम्बर 2, जहाँ स्वयम्भुनाथ स्तूपा तयार हुँदैछ। यतापट्टि नुवाकोट दरबार जीर्ण अवस्थामा छ। स्थानीय क्षेत्रको अवस्था यहाँहरूले दृश्यमा देखिराख्नु भएको छ। दायाँ बायाँका गल्लीहरू यी हुन्। 2 नम्बर क्षेत्रको वडा नम्बर 2 को वरिपरिको दृश्यहरू कस्तो छ यहाँहरूले हेर्न सक्नुहुनेछ। विदुर वडा नम्बर 2 पर्यटकीय गन्तव्यको स्थान पुरानै अवस्थादेखि रहिआएकोमा यो स्वयम्भू क्षेत्रको निर्माणले अझ यो क्षेत्रलाई धेरै मानिसहरूको बिचमा पुर्याउने देखिन्छ। वरिपरिका गाउँ बस्तीहरूको दृश्य यहाँहरूले हेर्न सक्नुहुनेछ। प्राकृतिक सुन्दरता, शान्त वातावरण।
यो विदुर वडा नम्बर 2 मा रहेको नुवाकोट दरबारभन्दा अलिकति तलतिर रहेको तीन धारे धारा। यो पृथ्वीनारायण शाहको पालाभन्दा अगाडिदेखि यहाँ धाराको स्वरूप विभिन्न अवस्थामा रहेको थियो। अहिले चाहिँ अलिकति व्यवस्थित गर्ने प्रयास गरे पनि तीन धारामध्ये दुई धारा पानी नआउँदो रहेछ, एक धारामा चाहिँ आउँदो रहेछ। नाम बर्खामा चाहिँ तिनटै धारामा आउँछ। ए म एक्लै छु सम्पदा, यहाँ माथि सम्पदा।
तिनधारे यो पहिले जमाना पृथ्वीनारायण शाहदेखि भन्दा अगाडिको हो यो। यो धेरै पुरानो धारा हो। अनि पहिला तिन धारा भनेको यो हात्तीसुँडे तिनवटा धारा भएर तिन धारे नाम राखेको हो कि त्यो।
सीतापोखरी पनि नजिकै छ।
सीता पोखरी भन्दा अलिकता
सीतापोखरी भनेर चाहिँ नाम किन राखियो होला? यो त तिनवटा धारा भएर।
होइन, त्यो उनै हो, के अरे सीता पोखरी भनेको उत्तर गया हो।
ए पर बेत्रावतीको
बेत्रावतीको बदला यो उत्तर गए, त्यहाँ श्राद्ध गर्छन्।
यहाँ पनि सीतापोखरीमा पनि।
सीता पोखरी श्राद्ध गर्छन्।
यहाँबाट कति बेर लाग्ला? 5 मिनट?
5 मिनट जति लाग्छ हिँड्नुलाई।
ल धन्यवाद।
3-4 स्टेप मुनिको राजाले
बहादुर शाहको पालातिर।
यो बारुद थान बनायो। यतापट्टि सानो घर थियो, अनि यहाँ मसलाहरू 3वटा थियो कि। अहिले चाहिँ एउटा मात्रै भयो, दुईवटा ढल्यो है, दुईवटा ढल्यो। अनि त्यसमा यो पोखरी भनेको बारुद बनाएर पानी त्यहाँ भिजाउने थियो कि पहिला।
ए त्यो भएर यो गहिरो गहिरो पानी जमेको अहिले पनि।
त्यो पोखरी हो त्यो पहिला।
त्यो कहीँबाट लगाएको पानी होइन, त्यो यताबाट बग्दै गएको।
होइन, यता यता जान्छ, बगेर जान्छ। यो अहिले स्कुल नाममा छ।
ए
पहिला चाहिँ यही पोखरी चाहिँ उसकै हो कि, जस्तो बारुद थान ऊ यो ब्यारीको हो।
अच्छा अच्छा, बारुद खानाकै पहिलाको।
अहिले नि ब्यारीकै छ त्यो त।
ए ए
यो पोखरी मात्रै स्कुलले नाम गरेको, त्यो त अहिले त ब्यारीले देखाएन, ब्यारीकै नाममा छ।
अच्छा अच्छा, अलिकति भत्किएछ होइन?
भत्किनु त भत्कियो, घर त छैन, घर त
घर त गइसक्यो,
त्यही
गइहाल्यो नि।
पनि गाह्रो
त्यही त्यही।
यतापट्टि सानो घर थियो, सानो घर पनि भत्क्यो, त्यो पनि भत्किसक्यो अब।
ल हजुर, ल हस् हस्।
ल ल ल।
यहाँबाट चाहिँ सीता पोखरी पुगिन्छ। अब सीता पोखरी चाहिँ कस्तो छ, म एकछिन यहाँबाट 5 मिनट हिँडेर त्यहाँ पुग्नेछु।
सीता पोखरी यहीँ रहेछ। अब हेरौँ के छ। ए, यही हो नि होइन? यो पहिला पोखरी, अहिले रुख बिरुवा बढेछ। यहाँ तल चाहिँ नि मन्दिर निर्माणको काम पनि चलिराखेको रहेछ।
सीतापोखरी क्षेत्र रुखै रुखले ढाकिएको, त्यहाँ तलतिरपट्टि रातो माटो थुपारेको ठाउँमा मन्दिर बन्दैछ। यो फेरि हामी आयौँ माथि 2 नम्बर वडा कार्यालय छेउछाउको दृश्य देखाउनलाई। यहाँबाट पैदल यात्रुहरू अगाडि जाने र नुवाकोट दरबार हेर्ने व्यवस्था छ। स्वयम्भू अलिकति तलतिरपट्टि टुँडिखेलभन्दा अगाडि थियो भने यो चाहिँ माथि हाइटमा पैदल यात्रु मात्रै हिँड्ने बाटोबाट हिँडेर अगाडिको नुवाकोट दरबार जुन जीर्ण अवस्थामा छ, भूकम्पबाट क्षतिग्रस्त भएको नुवाकोट दरबार चाइनिज कम्पनीले निर्माणको ठेक्का लिए जस्तो देखिन्छ साइन बोर्डहरू हेर्दा, तर यो अवस्था हेर्दा लाजमर्दो अवस्था देखिन्छ। नेपाल राष्ट्रको निर्माण गर्नु चान्चुने थिएन। बडा महाराज पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरे। अहिलेका नेपालका सत्ताधारीहरूले बडा महाराजधिराजको महिमा बुझ्न नसके जस्तो देखिन्छ। अगाडि वडा कार्यालय अगाडिको भीमसेन पार्टी, यो चाहिँ वडा कार्यालय जुन ठ्याक्कै त्यहीँ रहेको छ नुवाकोट दरबार जाने पोइन्टमा। यहाँबाट अगाडि गइसकेपछि सीतापोखरी तिनधारे, यो सिँढीबाट अघि मैले देखाइसकेको छ। यो सिँढीबाट केही समय तल झरिसकेपछि यो ग्रामीण बस्तीमा, यो क्षेत्रमा 50,000 आना 1 लाख आनाका जग्गाहरू मान्छेहरूले धमाधम किनिरहेको अवस्था पनि छ। हेर्दा अत्यन्त राम्रो मनमोहक यो गाउँ। भट्टारबाट 4-5 किलोमिटर 6 किलोमिटरसम्मका दूरीहरूमा यी गाउँहरू रहेका छन्। प्रकृतिको आनन्द आस्वादन गर्न सकिने यो सुन्दर बस्ती नुवाकोट विदुर नगरपालिका वडा नम्बर 2 दरबारभन्दा लेफ्ट ह्यान्ड साइडको तलपट्टिको भाग हो। टुँडिखेल र स्वयम्भुनाथ अगाडिपट्टि राइट ह्यान्ड साइडमा थियो भने यो वडा नम्बर 2बाट लेफ्ट ह्यान्ड साइड तल ओह्रालोमा तिनधारे क्षेत्र सीतापोखरी क्षेत्रको एरिया हो। घरहरू भूकम्पपछि बनेका घरहरू, तलतिरको सुन्दर फाँट, अत्यन्त उब्जाउशील जमिन, व्यापारीहरूको आँखा परिरहेको क्षेत्र हो यो, जहाँ कम मूल्यमा नै उपयुक्त राम्रा अत्यन्त ऊर्जाशील जमिनहरू खरिद गर्न पाइन्छ।
यहाँ माथि सम्पदा।
शान्त रमणीय स्थानमा बास बस्न पाइन्छ। यो ठाउँ सबैको आँखामा परिरहेको छ। पुनः म यहाँहरूलाई भैरवी मन्दिर लिएर आएको छु। यो नुवाकोट दरबारभन्दा जस्ट अगाडिपट्टि रहेको भैरवी मन्दिर हो। भैरवी मन्दिर पनि भ्रमण गर्नुहोला।
Re no re na re na na re no re no dim dum da na da dim da na da dim dum da na da dim da na dim dum da na dim dum da na da dim da na o da ni da da ni da na di da na na o da ni da da ni da na di da na na